चाहिँ बिहानै बाउ छोरा कफी सफी खाएर फ्रेस भएर आइसकेको छौँ होइन गाइज। भित्रको माहौल के छ कसो चाहिँ हेर्नुपर्छ होला। खोल्न त रेडी? कस्तो रेडी हो? सिधा गर नि पहिला। अब घुमाउनु। अब घुमाएर ढोका पनि खोल्नु न। हो, ए मम्मीले गर्दै हुनुहुन्छ, छोड्नु। मम्मी खोल्नु त, मम्मी खोल्नु, छोडिदिनु छोडिदिनु। किन हुँदैन? हैट, कहाँ उठ्छन् त नि यिनीहरू? अहिले पखाइ पनि किन अहिले? सो गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्र फेरि पनि आइसकेको छु नयाँ भिडियो न जोसको साथमा। आज चाहिँ बिहान ड्याडीसँग गएर कफी सफी खाएर आएँ, फ्रेस फ्रेस भएर। मम्मीले पनि यता सब पकाइसक्नु होला होइन मम्मी? यहाँ सुतेको हेर्ने, त्यता दिपा छ, यता रेखा छ, सब सुतिरहेछन्। लगाइ म चाहिँ मार्केट जाँदैछु। म चाहिँ बिहान कफी खाइसकेको छु, सो म चाहिँ आएर खाना खान्छु एक टाइम मात्र, डेगाले मात्र खाना खाँदैछु अब।
हेलो गाइज, हामीले पनि यहाँ काठमाडौँ आएर बुढाबुढी साग रोपेर सागमा पानी हालिराखेका छौँ है। फर्सी पनि रोपेका छौँ, त्यसपछि करेला भयो, घिरौला भयो, अनि रायो साग भयो, धनियाँ भयो, आएर गोडमेल गरी ट्याक्क टुक्क
2-4 दिनमा खानुहुन्छ।
2-4 दिनमा अब हप्ता दिनमा काठमाडौँमा आएर पनि सानो सानो जग्गा यसो बच्या जग्गामा तरकारी लाई उयो गरिकन खाने बनाउँदैछौँ हो साथीभाइहरू।
अर्ग्यानिक तरकारी।
अर्ग्यानिक तरकारी कति चाहिँ गाउँबाट ल्याउने, अलिअलि यहाँको जग्गालाई पनि खाली जग्गालाई पनि यसो सदुपयोग गरौँ भनेर ट्याक्क चाहिँ नि।
पानी पनि यस्तो छ।
पानी पनि यहाँनिर यी यस्तो मूल रहेछ, एउटा कान्लोमा पानी जरुवा भन्छ नि, जरुवा हो हाम्रो तराईतिर जरुवा भन्छन्, यहाँ मूल भन्छन्। त्यो जरुवाको पानी चाहिँ नि हाल्दै यी फर्सी भए टक्क लगाएर धनियाँ भयो। ए यस्तो छ यी हामी बस्ने घर यहाँ यस्तो छ यी। ल हेर साथी हो।
आज चाहिँ मम्मी पनि गोदाम आउनु भएको छ गाइज। अनि हाम्रो साली यहाँ मोटाएर उलुक्कै भइसकेको छ यार, तेरिका पार्ट अफ जोगै गाइज। अब चाहिँ म गएको, ल बाई साली, बाई भने। तर होइन साँच्ची त्यो अहिले चाहिँ म रुममा पुगिसकेको छु गाइज। अनि आज यो सबै डसनाहरू सुकाइदिनु भएको छ। आज दिदी नै आउनु भएको छ होला। दिदी, ए दिदी यहाँ हुनुहुन्छ, के छ आरामै हुनुहुन्छ? एक हप्ता पछाडि भेट्यौँ क्या नि? मोटाउनु भयो, काली हुनुभयो क्या हो दिदी?
काली त हो नि, यहाँ त भित्रभित्र आउनु बाहिर।
ए अँ, घर यहाँ चाहिँ अब आएदेखि बाहिर निस्किनु पर्दैन नि त गाइज। एक हप्तामा काली हुनुभएछ त।
काली भयो, धेरै काली भएछ।
त्यस्तो काली त हुनुभएको छ नि, तर ठिक्कको। तर तपाईँको यो छाला यस्तो रहेछ नि, वात्तै गोरु वात्तै काली हुनेवाला रहेछ क्या हो है दिदी? अनि यहाँ यी सब बेडसेट सब यताउता झार्नु भएको छ, सबै मिलाउनु भएको छ।
मात्र पुसेको यहाँ पानी हेर्नु कस्तो फोहोर पार्ने यहाँ, कम त।
यताको मात्र?
अँ, हेर्नु न यहाँ, मैले काहीँ पुसेको छैन। सरल हालेको नि लगाएर पुसेको।
अयो लगाएछ, म नि रुम पुगेँ गाइस, अब खाना खान्छु। ल गाइस, अहिले चाहिँ म खाना खाँदैछु होइन, टक्क। दिदी चाहिँ खाएर आइसक्नु भएको छ। अनि मम्मी ड्याडीहरू हुनुहुन्छ नि त, त्यही भएर अनि दिदीलाई पनि आनन्दले नै आउनु भनेको, जस रुमहरू सफा गर्नलाई, किनभने दिदीलाई चाहिँ थाहा छ नि त एक एक हामीले कहाँ राख्छौँ के गर्छौँ होइन भन्ने थाहा छ नि त। सो त्यो कुराले चाहिँ दिदीलाई बोलाएको। ल गाइस, म खाना खान्छु अब। ल गाइस, अहिले चाहिँ मैले मस्तले खाना खाइसकेको छु टक्क ठिक्कको। अनि अहिले घरमा चाहिँ ड्याडी मम्मी म, ए ड्याडी मम्मी भन्छु, ड्याडी म दिदी मात्र छौँ होइन। अनि दिदीले चाहिँ यहाँ टक्क सरसफाइ गर्दै हुनुहुन्छ, सबै मजाले उठाइ उठाइ गरेर राख्नुभएको छ आजकै चाहिँ होइन। यताको त झन् यस्तो छ। अनि ल त्यही हो, म पनि एकछिन घाम ताप्दै बस्छु अब। गाइज आज यिनीहरू पनि यहाँ डेलिभरीमा जाँदैछ। एउटालाई हेर पछाडि, आमामामा तिमीहरू त मैले डेलिभरी कम कहाँ लङ राइड जान जस्तो देखिरहेछ। सुरुमा कहाँ जान आँट्या? कहाँ जान आँट्या? त्यो त कहाँ जान आँट्या सुरुमा? यहीँ, त्यो त यहीँ हो कि? ल गाइज, अहिले चाहिँ म एकछिन थोरै काम छ, ललितपुर जाँदैछु गाइज होइन। अनि भाइहरू सबजना उता छ, मेली पनि क्यानहरू बाहिर छ हौ, भित्र आऊ मेली पनि क्यान मेली। आज यिनीहरू हावा खाँदै बसेका छन्। अनि दिदीले चाहिँ आज टक्कै यता अझै सफा गर्दै हुनुहुन्छ। अनि आज हाम्रो टोइलेट यस्तो मगमगी बास्ना आएको छ नि गाइस, कुरै छोडिदिनु। आज टक्क मैले पर्फ्युम लिएर आएको छु,
हर्र बास्ना आयो।
टक्क लगाएर होइन। के छ र? छ मासु छ? एकछिन सुसु गरेर आउँछ नि त। अहिले चाहिँ म आइसकेको छु गाइस कामबाट, टक्क लगाएर आएर यहाँ माल बोकेर खाँदैछु। कुन ल्याएको अम्बा हो यो?
यो पनि हुन्छ।
त्यही राखिदिनु। अनि यहाँ खाजा बनाउँदै हुनुहुन्छ दिदी।
कस्तो डह्रो छ ज्यापट्टै छ। इमा यो पनि खाऊ प्रोटिन।
दिदीले यहाँ तरकारी बनाउँदै हुनुहुन्छ।
तपाईँ पछाडि फेरि होला है चिलाउँदो छ है।
आज रेगाहरू फेरि उता गर्छन्, खै आउने थाहा छैन। अब
देऊ नि त,
कस्तो आइरहेछ?
राम्रो हो।
ल राइट गाइज, अहिले चाहिँ हामी यता आज यसो दिनभरि घरमा बस्दा बस्दा झ्याउ लगाएर डेटा कलेक्सनको डेलिभरी गर्न आएको छौँ। लगभग कति 8वटा जति गरिसक्यौँ हामीले। अहिले यता बुढा नीलकण्ठ जाँदैछ, अनि यहाँ चाहिँ पानी खान रोकेको,
अझै यहाँ एक झोला बाँकी छ, त्यहाँ दुईवटा बाँकी छ। अब
सकिहाल्छ लगभग 5 बजेसम्म। अहिले चाहिँ 3:40 भइरहेछ टाइम। सो त्यही हो, अहिले रमाइलो भइरहेछ जे होस्, घर बस्दा बस्दा अल्छी लागेर अनि त्यही हो।
बेलुकाको 5 बज्दै होला, 5-6 बज्दै होला।
6 बज्न लागिसक्यो।
ए 6 बजी नै सक्यो भनौँ, 7 मिनट कम छ होइन। अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ। तपाईँलाई पनि थाहा नै छ हिजोबाट चाहिँ हाम्रो रुटिन चेन्ज भएको छ। मैले चाहिँ बेलुका नखाने भनेको थिएँ, तर सुकुटी बनाएको छ, दिदीले बनाउनु भएको छ।
क्यालोरी तिमीले एकदम कम गरेको छ, त्यस्तो धेरै कम गर्नु हुँदैन त छोरा मान्छेले।
अनि
दिउँसो पनि केही खाँदैन, छोरा त खानुपर्छ।
अनि खाना त खानुपर्छ नि छोरी।
सुकुटी छ गाइस, टक्क खान्छ,
तर कस्तो भएछ? तर मैले मात्रै बनाएन नि त, नानी र म
मिठो छ दिदी। ए
नानीको हात परेपछि त फेरि त्यसै मिठो।
अनि ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
दिदी पनि चाख्नु नि।
ल अब चाहिहाल्छु नि भन्नु नि दिदी, सुकुटी यत्रो दिन पछाडि पाकेको छ होइन।
छोरा त माया उता बस्नु, उता जाऊ तिमी।
हाम्रो घरमा नयाँ कुरा पाक्ने अनि दिदीले नचाख्ने हुन्छ त। खोइ छोरी छोरी
खाना खाने हो हिँड्ने हो म त।
तर रस थप्नु अलि धेरै पो थपेछु कि
सागहरू त कति धेरै छ हौ मसँग, लिन साग छोडिदिन्छु।
नानीले तातो पानीमा थप्नु भन्छ नि अलिकति।
लगाइ छ पछि मस्तले खाना खान्छौँ है हामीहरू।
दुईजनालाई रस गर्नु ल।
अब चाहिँ हामी इभिनिङ वाकमा जाँदैछौँ गाइस, टक्क ठिक्कको खाना खाने अनि कफी सफी पनि खाएर आउने होइन। म चाहिँ खाना नखाने भनेको थिएँ, तर सुकुटी पाकेको हुनाले चाहिँ खाएँ गाइस होइन। अनि अहिले चाहिँ म, ड्याडी, मम्मी, दिपा चाहिँ हामी चारजना हिँड्न जाँदैछौँ है त इभिनिङ वाक। अहिले चाहिँ हामी कफी खान आइसकेको छौँ इभिनिङ वाक गर्दै होइन, ड्याडी, मम्मी, दिपा, म। अनि अहिले चाहिँ मैले 17बाट बनाउँदैछु ड्याडीको फोनबाट। चट्ट लगाएर आज ड्याडीले पनि भ्लग बनाउनु भएको छ गाइस है। ल गाइज हाम्रो कफी पनि आइसकेको छ, अब कफी सफी खाने हो। ड्याडीकोबाटै भ्लग बनाउँदैछु है गाइज मैले चाहिँ। तिमी चाहिँ के हाई हाई गर्दैछौ? ल गाइज अहिले चाहिँ हामी टक्क खास ए चिया सिया कफी सफी खाएर अब चाहिँ हामी फर्किँदैछौँ अब।
खाएर हामी त लाग्यौँ घरतिर। अब जस मजा आउँछ गाइस, राति हिँड्न पनि मजै छुटेछ, दिमागको फ्रेस।
ल है त्यही भने
अब मिठो निन्द्रा लाग्छ घर पुगेपछि। के कसो ड्याडी?
एकदम
ड्याडीलाई कम्ता स्ट्रिक्ट डाइटिङमा राखेको छु अहिले।
गाइज बिहान त होइन, बिहान हेर्नु गाइज होइन, बिहान म काममा गइहालेँ हेर्नु होइन। अनि खानासाना खाइसके पछाडि ड्याडीले एक्लै पठाइदिएछ दिपाले, ड्याडी हिँड्न जानु भनेर। एक्लै हिँड्नु भयो नि त ड्याडी। ल गाइज अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ चट्ट लाएर। ए अहिले त फेरि अर्को न्यू 17बाट मैले भ्लग बनाइरहेको छु ड्याडीबाट गाइज। अनि ड्याडीले पनि भ्लग बनाउनु भएको छ है, ड्याडीको भ्लग पनि हेर्नु होला। अनि गाइज रेगा आइसकेको छ होइन। रेगा रेगाले चाहिँ आज 12वटा लगाएको थियो, रेगा र विष्णुले 13वटा लगाएको थियो होइन। दिनभरि लगाइदियो किनभने उनीहरूले टाढाको लगाएको थियो होइन। अहिले देखाउँछु रेगाको अनुहार कस्तो छ भनेर। अनि बाहिर चाहिँ हाम्रो बच्चाहरू पनि कुरिरहेको छ बाहिर चाहिँ। अनि अब दिपाले चाहिँ बाहिर बच्चाहरूलाई चाहिँ खुवाउन जाँदैछ। के कसो माया, आजभोलि बच्चाहरूलाई पनि थाहा भइसकेको छ, हामी यतिखेर हुने बित्तिकै आएर बसिरहेको छन् है माया।
अँ कुरेर बस्छन् क्या, बानी भइसक्यो नि त अब।
माया लाग्छ है माया,
माया लागिहाल्छ नि हौ।
अझै मुद्दै छस् है। हेर्ने गाइस रेगाको अनुहार यता हेर्न, भ्लग बनाएको छस् कि नै? कसकोबाट?
विष्णु
अब विष्णुको अब उता गयो नि। कति टन्नै बनाएको छ र?
एउटा मात्रै क्लिप।
थुक्क।
70 70 पुगाइदिएछ।
अहिले चाहिँ म खाना खाँदैछु अनि टक्क अम्मु पनि आइसकेको छ। अब त हामी पार्टनर भइसक्यौँ त।
ए म त
हान्ने हो, मजा आउँछ नि घुम्न जे होस्।
घुम्न चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न चाहिँ रमाइलो लाग्छ कि। म चाहिँ खाना खाँदैछु भर्खरै, बानी परिहाल्छ।
अब तिमी एक दुई दिन गर होइन, घर बस्यो भने यति अल्छी लाग्छ तिमीलाई, के गरौँ के गरौँ हुन्छ कि।
ल जाउँ त फ्रेस भएर पनि खाना खाउँ।
आज घुमियो, हालिदिँदै गर्नु अन्त मायाले।
ल म चाहिँ खाना खाँदैछु टक्कसँगले।
हालिदिए कि त।
कति
म चाहिँ चट्ट मुखसुख धोएर फ्रेस भइसकेको छु गाइज है, टक्क लाएर।
रेडबुल हानेर आएको।
अनि यी रेगा र अम्मु चाहिँ यहाँ खानसाना खाँदैछन् चट्ट लाएर है, खाना हो। अनि ड्याडी चाहिँ यहाँ भाँडा धस्काउँदै हुनुहुन्छ। अब चाहिँ खाना खानुपर्छ, ए खाना खानुपर्छ भन्छ। म चाहिँ भिडियो सिडियो एडिट गर्छु गाइज अब। गाइज अनि आज
सबै तिमीहरूलाई चाहिँ गाह्रो भयो है, टाढा टाढा लोकेसन।
होइन गाह्रो त भएन होइन, तर कस्तो भन्दाखेरि मान्छेहरूले त्यो लोकेसन एउटाको दिने अनि अब म त यहाँ छैन यहाँ लिएर आइदिनु न भन्ने कि, त्यस्तो चाहिँ झ्याउ क्या अलिकति, त्यो चाहिँ झ्याउ गराइदिने क्या, नत्र त गाह्रो त के।
अम्मुले कतिवटा लगाएको थियो अरे आज टोटल चाहिँ लगाउने चाहिँ? 33मा 30वटा 31वटा गऱ्यो, रेगाले 12वटा होइन, 13 भनेपछि 30 10 40 43 44वटा त आज त घरबाटै भएछ त हौ माया।
13।
टोटल अर्डर चाहिँ कति थियो आज? 150।
थियो होला हौ, 150 नै।
ल गाइज आज केटाले त्यसै टनाटन क्यास लिएर आयो होला नि।
हो
मेरो त अनलाइन नै हो,
50।
सबै सब अनलाइन, 1 रुपियाँ क्यास भएको छैनस्?
दुईवटा कि तिनवटा चाहिँ क्यास। अनलाइन नै ठिक लाग्छ हौ क्यास भन्दा त।
ल
क्यास दिन्छन् अनि रिटर्न गर्ने नै हुँदैन, अनि अनलाइन हालिदिनु भन्छु कि म त।
ठिकै हो।
मेरो त आज धन्न धन्न कहाँबाट पुगेछ, एउटाबाट पाउँदै अर्कोलाई रिटर्न दिँदै, एउटाबाट पाउँदै।
के ल गाइज ल आज डिटेलले मेहनत गरेका छन्। अब अम्मु त एज युजल भइहाल्यो।
त्यो के म त गरिरहेको छु नि।
त्यही त मतलब अब आज डिटेलले अम्मुको त एज युजल भइहाल्यो
रेगाको त विष्णुको त चाहिनु भएछ आज।
मजैको थियो तर नयाँ नयाँ ठाउँ घुम्न आउँदा
है।
भोक लागेको बेला चाहिँ लास्ट हुने रहेछ कि अलिकति अल्छी जहाँ गरे नचाले जस्तो क्या।
त्यही भएर के ब्यागमा चाहिँ केही बोकेर जाऊ क्या म भन्छु।
अनि हामी त टक्क रोकेर रेड बुल हान्यौँ, बास एनर्जी फेरि बुस्ट भइगयो नि फेरि।
म पनि त अनि कहाँ आज म वहाँ पुगेको थिएँ, दक्षिणकाली भन्ज्याङ।
किन त्यत्रो टाढाको लगाएन अनि?
के थाहा त बनसबारी लेखेको थियो होइन, अब म त अब बनसबारी यहीँ सोचेँ, अब लिइहालेँ। त्यसपछि अब के गर्नु त, छान्नै जानु पऱ्यो लास्टमा आउँछ नि।
म चाहिँ यता भिडियो एडिट गर्दैछु गाइज होइन।
पूजा खड्की
ल गाइज अब रेगाले पनि अब आज चट्ट लाएर
पूजा मेरो गाह्रो छ।
हानिदिएको नि यसो।
हिसाब गर्दैछ, अनि उता अमुले पनि गर्दैछ है चट्ट लाएर।
मुना श्रेष्ठ।
ल यसरी गरे पो मजा आउँछ त, के कसो मम्मी? अहिले चाहिँ मैले भिडियो पनि एडिट गरिसकेको छु गाइज, अनि अहिले चाहिँ अमुले हिसाब गर्दैछ, मेरो चाहिँ भिडियो एक्सपोर्ट हुँदैछ। अनि अब म पनि भिडियो सिडियो अपलोड गरेर सुत्छु गाइज, 9 बजिसकेको छ। सो ल अब आजको ब्लगबाट पनि बिदा लिन्छु, म आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.